यो रारा यात्रा अन्तर्गतको दोस्रो दिनको तेस्रो पार्ट हो यो चाहिँ। जुम्ला जिल्लामै छौँ अहिले चाहिँ हामी। जुम्लामा अब एकदम सुन्दर दायाँपट्टि चाहिँ पुरै धान खेत, मजाले त्यो खोलाको पानीले सिन्चित हुने जमिन, अनि माथिपट्टि चाहिँ बारीहरू, केही ठाउँमा खेतहरू रहेको, अनि बस्ती पनि राम्रो, ल्यान्डस्केप पनि राम्रो भएको भएर भिडियोहरू खासै धेरै रोक्न मन लागेन, त्यसैले अलि धेरै लामै भएको रहेछ। आशा छ मन पराइदिनुहुन्छ। अब यहाँबाट चाहिँ हामी यही नदीलाई, हिमा नदीलाई नै पछ्याउँदै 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 जान्छौँ। यो पार्टमा चाहिँ जुम्ला जिल्लाको भिडियोहरू सकाउने छु, अनि नेक्स्ट पार्टमा चाहिँ मुगु जिल्ला प्रवेश गरिसकेपछिको भिडियोहरू रहनेछ।
राराको यात्रामा चाहिँ हामीले थुप्रै ठाउँहरू देखिन्छ, तर जुम्लाको यो खण्ड लगभग यो चाहिँ सिन्जा उपत्यका अन्तर्गत नै पर्छ होला सायद। यो एरिया चाहिँ दायाँपट्टिको नदीले गर्दाखेरि चाहिँ एकदमै उब्जाउ, पानीको राम्रो सुविधा भएको बेसी जस्तो भाग। अनि त्यहाँबाट यता देब्रेपट्टि देखिराख्नु भएको छ रुखहरू, त्यो चाहिँ एकदमै स्याउको। स्याउ चाहिँ यो एरियामा चाहिँ सस्तो हुने रहेछ, एकदमै सस्तो। मैले चाहिँ अब नढाँटी भन्नुपर्दाखेरि 30 रुपियाँ केजीदेखि 70 रुपियाँ केजीसम्मको स्याउहरू चाहिँ फर्किँदाखेरि भेटेको थिएँ। यो एरियामा चाहिँ ठाउँ पनि एकदमै राम्रो के, रोक्दै बस्दै जाउँ जस्तो खालको, तर अब गन्तव्य अलिक टाढै भएको भएर अनि यो यात्राको दोस्रो दिन आज चाहिँ रारै पुग्ने भनेर एकदमै जोडतोडका साथ लागि परिएको छ। त्यसैले खासै रोक्न चाहिँ पाइएन, फर्किँदाखेरि रोकिँदै फर्किनेछु।
यो चाहिँ जुम्लाको कन्का सुन्दरी गाउँपालिका अन्तर्गत विराट बजार भन्छ क्यारे यसलाई। यहाँ चाहिँ अब यो एरियाको जे होस् जङ्सन नै रहेछ। पुलिस चौकीहरूदेखि लिएर होटल, फोटोकपी गर्ने ठाउँहरू, सपिङ गर्ने ठाउँहरू सबै नै यो एरियामै नै रहेछ। यहाँबाट चाहिँ दुईवटा बाटो छुट्छ। अगाडि खोल्साबाट लेफ्ट लाग्यो भने चाहिँ विराट भन्ने ठाउँतिर जान मिल्यो। हामी चाहिँ राइटपट्टि लाग्छौँ। यो बजार कटिसकेपछि चाहिँ अब सुरु हुने दाहिनेपट्टि सुरु हुने एकदमै राम्रा फाँटहरू अनि बाक्लो बस्ती अनि दुईटा खोलाको बिचमा स्कुल भएको ठाउँ देख्नुहुन्छ। त्यो चाहिँ यो मार्गको एकदमै सांस्कृतिक हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ सिन्जा भ्याली रहेको छ, जुन चाहिँ नेपाली भाषाको उद्गम स्थल पनि हो।
अब यहाँबाट चाहिँ बाटो उकालो उकालो हुँदै अगाडि बढ्छ। यहाँबाट चाहिँ कनका सुन्दरी गाउँपालिका समाप्त भएर अर्को गाउँपालिका मल्लिका बोता भन्ने गाउँपालिका सुरु हुने रहेछ। अनि यहाँदेखि चाहिँ अब बाटो अलिक अलिक बायाँपट्टि चाहिँ भिर एकदमै, अनि बाटो पनि उकालो अनि अलिक कठिन हुन थाल्छ।
यो जुम्ला खण्डको चाहिँ यो पार्ट चाहिँ अलिकति डरलाग्दो नै छ। यो चाहिँ अति भिरै छ है। यहाँनिर चाहिँ अलिक बाटो पनि त्यही अब यसो हेर्दाखेरि पनि माटोहरूको यस्तो फुस्रो माटोहरूको जस्तो टक्क डाँडाहरू ताछेर बनाएको बाटो। अनि दायाँपट्टि चाहिँ अलि धेरै भिरै भिर छ। यो यहाँनिर चाहिँ यो यति पार्ट कटिसकेपछि फेरि बाटो यस्तो छैन, अलि राम्रै छ। यहाँबाट माथि चाहिँ यो पार्ट चाहिँ अलिकति भिर छ, त्यही सावधानीले कुदाउनु होला जानुभएछ भने।
बल्ल चाहिँ हाम्रो रारा यात्रा अन्तर्गतको जुम्ला खण्डको बाटोहरू सकियो। यहाँबाट अगाडि चाहिँ हामी मुगु जिल्लामा प्रवेश गर्दैछौँ। यहाँदेखि उता चाहिँ अलिक लेख लाग्न सुरु भइसकेको थियो। माथि माथि डाँडाहरूमा पनि पुरै त्यो चिसोले पुरै रुखहरू नभएको, अलि जाडोमा त यहाँ पनि हिउँ पर्छ जस्तो छ। अलिक चिसो पनि भइसकेको थियो। घाम पनि लगभग डुब्न थालेको थालेको हो कि जस्तो हुन थालिसकेको थियो। यहाँनिर चाहिँ सबै इन्ट्रीहरू गर्नुपर्ने रहेछ। सबै आफ्नो पर्सनल डिटेल दिएर मात्र इन्ट्री लिनु पर्दो रहेछ। यहाँनिर आफ्नो व्यक्तिगत विवरणहरू समावेश गरिसकेपछि हामी अगाडि बढ्छौँ। यो सँगसँगै हाम्रो यो पार्ट पनि धेरै 1 घन्टाभन्दा माथि गइसकेको छ, त्यसैले यसलाई यहीँनिर बिट मार्दै अर्को पार्टमा चाहिँ हामी फेरि भेट्नेछौँ है त। धन्यवाद।